दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। बर्खास्त गरिएपछि मन्त्रीहरू त्रासित, बालेन सरकारलाई अर्थ मन्त्रालयका 5 अशुभ संकेत। इजरायल अमेरिकाले घरमै आक्रमण गर्दा घाइते भएका इरानका पूर्व विदेश मन्त्रीको मृत्यु। विमानस्थलले फेरि भन्यो एक यात्रु विदाई गर्दा 3 जना भन्दा बढी नआउनु। 12 महिनामा करिब 5000 पर्यटकले गरे फोक्सुण्डो तालको भ्रमण। श्रम स्वीकृतमा काममा साइबर सेन्टरलाई निषेध, सोमबारसम्म भ्रामक प्रचार हटाउन निर्देशन। स्वास्थ्य मन्त्रालयको निर्देशन, आइतबार पनि सेवा जारी राख्नु, बरु सट्टामा बिदा यताउति गराउनु। जनताले घन्टी बजाइसकेका छन्, जनताको मनमनमा घन्टी बजिसकेको छ, जनतालाई आश र भरोसा छ, तर त्यो घन्टी पूजा कोठामा मात्र सीमित नरहोस्, रासपालाई चेतावनी। उपसभामुखमा रुबी ठाकुरलाई मतदान गर्ने रासपाको निर्णय। मन्त्री परिषद विस्तार हुँदै गौरी र रामजी मन्त्री बन्ने सम्भावना भर्चुअल। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। विस्तार हुँदै गौरी र रामजी मन्त्री बन्दै प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्री परिषद विस्तार गर्ने भएका छन्। दुईजनालाई मन्त्री नियुक्त गर्न लागि स्रोतले जानकारी दिएको छ। यसअघि हिजो मात्रै श्रममन्त्री दीपक शाहलाई प्रधानमन्त्री शाहले पदमुक्त गरेका हुन्। मन्त्री बन्नेहरूमा रामजी यादव र गौरी कुमारी यादव रहेका छन्। रामजीलाई श्रम र गौरीलाई उद्योग मन्त्रालयको जिम्मा दिन लागि हो। यसअघि उद्योग मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री शाहले आफै सम्हाल्दै आएका थिए। रामजी सप्तरी क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद हुन् भने गौरी महोत्तरी क्षेत्र नम्बर 4 बाट निर्वाचित सांसद समेत हुन्। निर्वाचनमा 19 पटकसम्म मन्त्री बनेका शरद सिंह भण्डारीलाई झन्डै 22,000 मतान्तरले फराकिलो मतान्तरले जितेका थिए। दीपकले 32,722 मत ल्याएर विजयी हुँदा जनता समाजवादी पार्टी नेपालबाट उठेका भण्डारीले 10,179 मत प्राप्त गरेका थिए। भण्डारीलाई पराजित गरेको शाहले मधेसको प्रतिनिधिका रूपमा मन्त्री हुने अवसर पाएका थिए, तर मन्त्री नियुक्त भएदेखि नै उनी विवादमा पर्दै आएका व्यक्ति हुन्। विगतमा ठगी मुद्दामा समेत परेका शाहले मन्त्री भए लगतै आफ्नो श्रीमती जुनु श्रेष्ठलाई लामो समयदेखि निष्क्रिय राखिएको स्वास्थ्य बीमा बोर्ड सदस्यमा नियमित गराउने कार्य गरे र गराएको बापत उनी स्वास्थ्य मन्त्रीलाई समेत बालेन सरकारले चेतावनी दिएको भने उनको मन्त्री पद फुस्किएको हो। जब जुनु स्वास्थ्य बीमा बोर्डको बैठकमा हाजिर भइन्। स्वास्थ्य बीमा ऐन 2074 को अनुसार शाह पत्नी जुनु श्रेष्ठ स्वास्थ्य बीमा बोर्ड सदस्यबाट स्वतः निलम्बनमा परेकी थिइन्। स्वास्थ्य बीमा ऐन 2074 को दफा 25 को उपदफा 1 अनुसार उनी निरन्तर 3 पटक बैठकमा अनुपस्थित भएपछि स्वतः निलम्बनमा परेकी हुन्। पटक पटक बैठकमा अनुपस्थित पछि 2081 वैशाख 4 गते बोर्डले स्वास्थ्य मन्त्रालयलाई नै आवश्यक कार्यान्वयनका लागि पत्र काटेको थियो। चौथो बोर्ड बैठकदेखि नै 11 पटकसम्म अनुपस्थित रहेको भन्दै बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेले स्वास्थ्य मन्त्रालयलाई पत्र पठाएर बोर्ड सदस्य रिक्त हुने भन्दै आवश्यकता कार्यान्वयनका लागि पत्रचार गरेको थियो। तत्कालीन स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले श्रेष्ठलाई 2080 मङ्सिरमा बोर्ड सदस्य नियुक्त गरेको थियो। तर बालेन्द्र सरकारको नेतृत्वको नयाँ सरकार गठन भएपछि चैत 23 गते सोमबारको स्वास्थ्य बीमा बोर्डको बैठकमा श्रेष्ठले उपस्थित जनाएकी थिइन्। उनले आफ्नो बोर्ड सदस्यको नियुक्ति कायमै रहेको भन्दै बैठकमा उपस्थिति जनाएपछि त्यसको चौतर्फी आलोचना भएको थियो। राइट टु रिकल सम्झँदै रविको पत्र। सार्वजनिक पद धारणा गरेको पदीय दुरुपयोगको भन्दै रासपा सभापति रवि लामिछानेले शाहलाई पद मुक्त गर्न प्रधानमन्त्री बालेन्द्र शाहलाई पत्राचार नै गरे। पार्टीले केन्द्रीय अनुशासन आयोगको पत्र सहित रासपा सभापति लामिछानेले प्रधानमन्त्री शाहलाई कारबाहीको सिफारिस गरेका थिए। त्यही अनुसार शाहले पनि उनलाई पदमुक्त गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा निकै टाइट, निकै कडा र निकै संवेदनशीलता हुनुपर्ने देखिएको छ। यस्तो संवेदनशीलतामा जसले पालना गर्दैन, जसले पार्टीलाई मान्दैन, पार्टीको अनुशासन मान्दैन र सार्वजनिक पद धारणा गरिसकेपछि उसले आफ्नो बिचौलियाहरूको काम गर्न खोज्छ र बिचौलियालाई अँगालेर भ्रष्टाचार गर्न खोज्छ, त्यस्तोलाई एक मिनट पनि नराख्ने राष्ट्रिय स्वतन्त्र पार्टीले राइट टु रिकल 1 to 1 to 1 हिसाबले उसलाई निकालिहाल्नु पर्ने उसले निकै कडा कदम चालेको छ। सोही अनुरूप शाहलाई बर्खास्त गरिएको हो भने स्वास्थ्य मन्त्री मेहतालाई चेतावनी दिएको हो। रविको निर्देशन, आफन्तहरूलाई नियुक्ति दिलाउन नलाग्नु।
रासपा सभापति रवि लामिछानेले आफन्त र साथीभाइलाई नियुक्ति दिलाउनका लागि नलाग्न आफ्ना पार्टी सांसदहरूलाई निर्देशन दिएका छन्। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको संसदीय दलको बैठकमा बोल्ने क्रममा उनले यस्तो निर्देशन दिएका हुन्। आफन्त र साथीभाइलाई नियुक्त गर्न नलाग्न सभापति लामिछानेले उनले भनाइ उद्धत गर्दै रासपा एक सांसदले भने, आफूहरू जेन्जीहरूको बलिदानबाट यो ठाउँमा आइपुगेको हो भन्दै त्यसलाई स्मरण राख्न समेत सांसदलाई उनले निर्देशन दिएका हुन्। यो जेन्जी भाइ बहिनीहरूको बलिदानले यहाँसम्म आएका हौँ, तर कसैले पनि त्यस्तो गर्नु हुँदैन भनेका छन्। दलको बैठकमा संसदीय दलका नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाह पनि सहभागी थिए। यद्यपि उनले बैठकमा केही पनि बोलेनन्। संसदीय दलको बैठकले उपसभामुख र श्रम संस्कृति पार्टीबाट उम्मेद्वार बनेकी रुबी ठाकुरको पक्षमा मतदान गर्न निर्णय समेत गरेको जानकारी प्राप्त भएको छ। रासपाकै समर्थनमा ठाकुरले उपसभामुख उम्मेदवारी दर्ता गराएकी थिइन्। उपसभामुखको निर्वाचन आज भइसकेको छ। बिलौना गर्दा भक्कानिएको दृश्य लिएर काठमाडौँ फर्कँदैछु हर्क साम्पाङ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता हर्कराज राई हर्क साम्पाङले दार्चुलावासी अभाव र समस्याहरूको चाङमा रहेको बताएका छन्। केही दिनदेखि दार्चुलाको भ्रमणमा रहेका प्रतिनिधि सभा सदस्य साम्पाङले आज काठमाडौँ फर्किनु अघि यहाँको पीडा केही अनुभव सामाजिक सञ्जालमा सेयर गरेका छन्। सुत्केरी बुहारीलाई औषधि किन्न भनी बजार गएका छोरा तुइन चुडिएर महाकाली नदीमा नलागेको तुषारोले छोपिएको पाखामा कठ्याङ्ग्रिएर घामको न्यानो खोजिरहेका ती आँखाहरूको सपना मैले पनि मेरो आँखामा सजाएर काठमाडौँ फर्किँदैछु। आज त्यो ठाउँलाई सम्झिँदा जीवनभर उतै बसेर गिट्टी कुटिरहँ जस्तो लाग्न थालेको छ। यस्तो छ उनको पुरा भनाइ। जहाँ म पुगे त्यहाँबाट पालिका कार्यालय पुग्न 6 घण्टा हिँडेर जानुपर्ने रहेछ। बाटोमा ढुङ्गा खस्ने जोखिम हुने रहेछ भने जिल्लाको सदरमुकाम पुग्न 1 देखि 1.5 दिन लाग्ने रहेछ, अर्थात् 1.5 दिन लाग्दो रहेछ। बिजुली पसर पनि छैन रहेछ। स्वास्थ्य चौकी पनि 4 घण्टा हिँडेर जानुपर्ने, बजारमा समुदायहरूमा मात्रै छैन, जान 1 दिन लाग्ने, विद्यालय आधारभूत तहसम्म रहेछ, शिक्षक दरबन्दी पुग्दो रहेनछ र 15 जना सशस्त्र प्रहरी र 5-6 जना नेपाल प्रहरी देख्दा मात्रै त्यो नेपाल हो भन्ने राज्यको उपस्थित महसुस हुँदो रहेछ। संसारको यस्तो कुना जहाँ सयौं वर्षदेखि मानिसहरू विकासको पर्खाइमा तुहिनबाट खस्दै महाकालीमा विलीन हुँदै जीवन गराइरहेको रहेछ। घरै पछि एकजना दुईजना तुइन चुडिएर महाकालीमा खसेका रहेछन्। सुत्केरी बुहारीलाई औषधि किन्न भनी बजार गएका छोरा तुइन चुडिएर महाकालीमा बिलाए, कहिल्यै फर्केनन् भन्दै एउटी आमाले बिलौना गर्दा भक्कानिएको दृश्यमा गहिरो चोट लिएर काठमाडौँ फर्कँदैछु। म कहिले घाम नलाग्ने तुषारो छोपिएको पाखामा कठ्याङ्ग्रिएर घामको न्यानो खोजिरहेका ती आँखाहरूको सपना मैले पनि मेरो आँखामा सजाए काठमाडौँ फर्कँदैछु। आज संसदको बैठक पनि अलि मेरो अनेक जिम्मेवारीले गर्दा फर्कन बाध्य छु। त्यो ठाउँलाई सम्झिँदा जीवनभर उतै बसेर गिटी कुटिरहँ जस्तो लाग्यो, श्रमदान गरिरहँ जस्तो आजीवन लागेको छ। अब यो यस्तो थियो पीडा बोध यथार्थ खोज गराएका मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई खोज्ने यात्रा श्रमदानको अभियान मार्फत अब हामी जोडिएका छौँ। पूर्व र पश्चिममा जोड्ने एउटा सङ्कल्प अब मैले भन्नुपर्ने र भनिरहनु पर्ने पनि रहेन। अब राज्यको आँखा त्यता दौड्नुपर्छ। दार्चुला नेपालको अभिन्न र प्रमुख स्थानहरूमध्ये एक पनि बन्नु पर्दछ। बिडिट भन्दै उत्सव मनाएको भिडियो भाइरल भएपछि के भन्छन् त हेमराज थापा? बिहिबार रातिदेखि सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल छ। 24 घण्टामै भदौ 24मा जेनजी आन्दोलनको उक्त भिडियोमा देखिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता हेमराज थापा। भिडियोमा सिंहदरबारमा आगजानी भएर धुवाको मुस्लो निस्केको पनि देखिन्छ। बी did it भन्दै थापाले भने साथीहरूसँग उत्सव मनाइरहेको दृश्य देख्न सकिन्छ। उक्त भिडियो सेयर गर्दै सामाजिक सञ्जालमा सिंहदरबार जल्दा उत्सव मनाएको भन्दै थापालाई कारबाहीको माग हुन थालेको छ। भिडियो भाइरल भएपछि थापाले भने गलत अर्थ लगाइएको बताएका छन्। सिंहदरबार आगजानीको विषयमा मलाई केही जानकारी नै भएन भने थापाले भन्न खोजेका छन्। केपी शर्मा ओली नेतृत्वको सत्ता ढलेको खुसियाली मनाएको हो, त्यसलाई सिंहदरबार आगजानीसँग जोडिन मिल्दैन। विगतदेखि नै सडक सङ्घर्ष गर्दा सरकारले दुःख दिएको बताउँदै उनले सत्ता ढाल्न सफल हुँदा खुसियाली साटेको बताए। हामी जाँदा तोडफोड।
फोड भइसकेको थियो, नाराबाजी भइसकेको थियो, जलाउँदैछन् भन्ने पनि थाहा भएन। उनले पनि सिंहदरबार जल्यो भन्ने त मैले धेरै पछि थाहा पाएको हुँ। पुराना सत्ता ढलेर हामी युवाहरूले सत्ता ढाल्यौँ भनेर मात्रै म त्यो भन्न खोजेको हुँ। थापा 21 फागुनको निर्वाचनमा रासपाबाट बाजुराबाट प्रतिनिधि सभा उम्मेद्वार थिए। काङ्ग्रेसका जनकराज गिरी 17,173 मतसहित विजय हुँदा थापाले 3500 मत पाएर दोस्रो भएका थिए। थापा पराजित भएपछि मतदानमा विवेक नपुगेको भन्दै सामाजिक सञ्जालमा बाजुरावासीलाई ट्रोल बनाइएको थियो। को शक्तिशाली प्रतिनिधि सभाको उपसभामुख चयन प्रक्रियाले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र दुई धार रहेको देखिन्छ। सुरुवातमा राप्रपालाई समर्थन गर्ने प्रतिबद्धता जनाएको पार्टीले केही मिनेटमै निर्णय उल्ट्याउँदै श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुरलाई समर्थन गरेपछि दुई धार प्रष्ट देखिन थालेका हुन्। आकस्मिक निर्णय परिवर्तनले रासपामा सङ्घर्षको सङ्केत गरेको छ भने पार्टीभित्र सभापति लामिछाने कमजोर अवस्थामा त छैनन् भन्ने आशंका समेत उत्पन्न हुन थालेको छ। प्रतिनिधि सभाको उपसभामुख चयन प्रक्रियाले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अर्थात् रासपाभित्र दुई धार प्रष्ट देखिन्छ। बिहिबार उपसभामुखको उम्मेदवारी दर्ता गर्दा पार्टीको आन्तरिक मतभेद बाहिरिएको हो। रासपाको झण्डै दुई तिहाई सांसदको जसलाई समर्थन गर्छन् उही उम्मेद्वार स्वतः विजय हुने हुन्छ। यस्तो अवस्थामा सभापति रवि लामिछानेले उपसभामुखका लागि सुरुमा।